वास्तविक सुकुम्बासीहरूलाई त्यहाँ जान नदिनेहरू को थियो भन्दा ती हुकुमवासीहरू थिए, जसले चाहिँ नि 1 आना जग्गा किन्ने, 15 आना जग्गा हडपेर 16 आना बनाएर चाहिँ घर बनाएर बसेका पनि देखियो। सरकारी जमिन हडपेर बसेका छन्, तिनीमाथि चाहिँ सख्त कारवाही गर्नुपर्छ, तिनीहरूलाई चाहिँ कानुनको कठघरामा उभ्याउनुपर्छ, तिनीहरूबाट चाहिँ नि सबै हर्जना जरिवाना असुल उपर गर्नुपर्छ र तिनीहरूलाई जेल चलान पनि गर्नुपर्छ भन्ने मेरो मान्यता छ। न्यायालयभित्र जति फोहोर काहीँ छैन अन्त भन्न नमिल्ने भएर नभनिराखेको कतिपय कुराहरू ओकलिरहन उपयुक्त हुँदैन भनेर पनि नभनिराखेको कुरा हो। न्यायालयभित्र जति फोहोर काहीँ जम्मा भएको छैन। अर्कालाई यसरी औँलो ठाडो गरिरहँदाखेरिमा तिनवटा औँला आफूतिर फर्केको हुन्छ महाशय, त्यो कुरा पनि याद राख्नु होला। काङ्ग्रेस, एमाले र माओवादी त्यति तत्कालीन राप्रपाले सुशीला कार्कीले त भनिरहनु भएको छ त, राति मध्यरातमा चाहिँ नि 80 जनाको सिफारिस गर्न ल्याए, अब म के अरे मेरो पार्टीको यतिजना न्यायाधीश राखिएन भने त हाम्रो पार्टीको बुमऱ्याङ हुन्छ भनेर उहाँले बोल्नुभयो, समथिङ समथिङ लेखकले भनेर उहाँले भन्नुभएको होइन। काङ्ग्रेसको सरकार हुँदै गर्दाखेरिमा एमालेलाई फुटाउन अध्यादेश ल्याएको होइन, अर्काको दल फुटाउन अर्कालाई समाप्त बनाउन ल्याएको अध्यादेश जस्तो होइन। यो अध्यादेश मुलुक बनाउन ल्याएको अध्यादेश हो, मुलुकको हरेक अङ्गलाई एक्टिभ बनाउनलाई, सुचारू बनाउनलाई ल्याएको अध्यादेश हो। त्यसकारण यसको स्वागत गर्नुपर्छ उहाँहरूले पनि। तपाईँहरूको काममा कुनै छेकबार हुँदैन, छेकबार भयो भने 3 करोड जनता उभिन तयार छन् भने उहाँले राम्रो काम गरिन्छ। अघि हामीले भन्यौँ नि, राम्रो काम गरिन्जेल हामीले यसलाई एप्रिसिएट गरौँ, स्वीकार गरौँ। जुन दिन उहाँले नराम्रो काम गर्न थाल्नुहुन्छ त्यति बेला हामी पनि खबरदारी गरौँला।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीसँग यति बेला वरिष्ठ अधिवक्ता राजनैतिक विश्लेषक राजेन्द्र पाठक हुनुहुन्छ। नमस्कार हजुर।
धन्यवाद सर।
अब यति बेला राजनैतिक विशेष गरी तातेको छ भनौँ, माहौल तातेको छ, नयाँ सरकार बनेको छ, 36 वर्षीय युवा देश हाँकिरहेको छ, बालेन्द्र शाह नाम गरेका एकजना पात्र हुनुहुन्छ भनौँ न शिखरमा, र सँगसँगै पछिल्लो समयमा आइरहेको जुन प्रधान न्यायाधीशको सिफारिस थियो सर्वोच्च अदालतमा, त्यो विषय उहाँहरूले चौथो नम्बरको डाक्टर मनोज शर्मालाई सिफारिस गरे सँगसँगै माहौल एकदमै सरगर्मी छ कि अहिले। खासमा अधिवक्ताको रूपमा चाहिँ यो माहौललाई कसरी हेरिराख्नु भएको छ, बालेनले कस्तो गरे?
सर, एउटा कुरा के हुन्छ भने धेरै ठुलो फोहोरको डङ्गुरहरू लागिसकेपछि त्यो डङ्गुरहरूलाई चाहिँ नि बढार्नको लागि, हटाउनको लागि, पन्छाउनको लागि धेरै प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ। युवा प्रधानमन्त्रीले यो काम गर्नुभएको छ, त्यो एकदम प्रशंसायोग्य काम गर्नुभएको छ। त जुन तपाईँले अहिले जुन प्रश्न खडा गरिरहनु भएको छ, बजारिया माहौल चाहिँ यो किन भइराखेको छ, यो खालको प्रोपोगान्डा किन भइराखेको छ भनेर तपाईँले क्वेसन गर्दै गर्दाखेरि म त्यसको जवाफ चाहिँ के भनेर दिन चाहन्छु भने 6 जना न्यायाधीशहरू मान्य न्यायाधीशहरूलाई सिफारिस गर्नुभएको हो होइन त? त्यो 6 जना उत्तिकै कम्पिटेटर, उत्तिकै कम्पिटेटिभ, उत्तिकै क्षमतावान, उत्तिकै योग्यता भएका र जसलाई ल्याए पनि फरक पर्दैन भन्ने हिसाबले नै छजनालाई चाहिँ सिफारिस गरेको हो। अनि 6 जना मध्ये जुनसुकैलाई ल्याउने त त्यो त सरकारको जिम्मा हो अथवा त्यो परिषदको जिम्मा हो होइन। परिषदले 6 जना मध्ये जो कोहीलाई छान्न पाइन्छ भनेर नै 6 जनाको नाम दिएको हो, नत्र भने एकजनाको मात्रै नाम दिए भइहाल्यो नि। त्यो 6 जनाको नाम दिनुको मतलब के भन्छ भने लास्टमा नाम जसको पर्छ त्यो पनि एलिजिबल हो, त्यो ऊ पनि एलिजिबल, उत्तिकै एलिजिबल हो।
छैटौँ नम्बरमा जो छ ऊ पनि हो।
1 नम्बरमा जो पर्छ, छैटौँ नम्बरमा जो पर्छ ऊ पनि उत्तिकै कम्पिटिटर हो, ऊ पनि उत्तिकै क्षमतावान हो, उत्तिकै योग्यता भएको हो, उति नै ऊ जसलाई नियुक्ति गर्दा पनि फरक पर्दैन भन्ने हिसाबले 6 जनाको नाम दिइराखेको छ भने अनि फलानुलाई ल्याएन ढिस्कानुलाई ल्याएन भनेर यो बजारी हल्ला पिट्नुको कुनै औचित्य छैन। मैले त्यही देख्छु।
तर यतिका वर्षदेखि पञ्चायतमा नभएको कुरा होइन, त्यस पछाडि बहुदलमा आयो, काहीँ पनि यस्तो कदमहरू चालिएन। राणाकालमा एकचोटि गरेको रहेछ र भारतको हेर्ने हो भने भारतमा पनि एकपटक मात्रै यसरी चाहिँ वरीयता क्रम मिचेको हामीले देख्यौँ। नेपालमा के खाँचो थियो र डाक्टर मनोज शर्मालाई ल्याउनलाई?
सर, एउटा
सपना प्रधान मण्डलमा के थिएन जुन मनोज शर्मामा छ भन्ने प्रश्न त उठ्यो जनताबाट।
सबैसँग सबै चिज थियो, कसैसँग केही कम थिएन, त्यही कारणले 6 जनाको नाम सिफारिस भएको हो। त्यसैले 6 जना मध्ये एकजना आए होइन। अब तपाईँलाई मैले पञ्चायतकालमा नभएको इतिहास किन यहाँ आयो भनेर फेरि भन्दै गर्दाखेरि म के भन्छु भने यदि पञ्चायतकालमा भएकै जस्ताको तस्तै हुन्थ्यो भने त पञ्चायतै राखिराखेको भए किन हुन्थ्यो, के हुन्थ्यो? बहुदल किन चाहिएको थियो? त्यसपछि आएर अहिले आएर चाहिँ गणतन्त्र किन चाहिएको थियो? गणतन्त्र पनि अझै त्यसले पनि त्यति राम्रोसँग काम गर्न नसकेर अहिले युवा प्रधानमन्त्री 36 वर्षीय प्रधानमन्त्रीको चाहिँ चयन किन भयो होइन? यो सबै के हो भन्दाखेरिमा यो जनताले र देशले र समयले चाहेको परिवर्तन हो। त्यस कारणले परिवर्तनले जे चिज माग्छ, समयले जे चिज माग्छ त्यो चिज परिवर्तन हुनु जरुरी छ। त्यसैले यो किन भयो भन्ने कुरै होइन। यसपालि हाउरी किन आयो, पोहोर किन आएन, परार किन आएन, अनि अर्को साल आउँछ कि आउँदैन, त्यो कुरा होइन। त्यो समयअनुसार आउँछ, त्यो समयले ल्याउँछ।
तर सरकारले त हस्तक्षेप गरे, ठाडो हस्तक्षेप गरे, न्यायपालिकामाथि एउटा कब्जामा राख्यो, न्यायपालिकालाई घरभित्र अथवा सरकारको कदमभित्र मात्र सीमित गर्यो भन्ने त न्यायपालिकाभित्रकै मान्छेहरूले बोलिरहेका छन् नि।
अब सागरजी, म एउटा कुरा के भन्छु भने हामी कानुनको प्र्याक्टिस गर्ने विद्यार्थी हो, त्यस कारणले म के भन्छु भनेदेखि हिजो सरकारले हस्तक्षेप नगरेको भए 80 जना न्यायाधीश राति मध्यरातमा चाहिँ कसरी नियुक्ति भयो, कस कसको सिफारिसमा नियुक्ति भयो?
तपाईँ पनि न्यायपालिकाकै हुनुहुन्छ।
त्यति बेलाको तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीले त भनिरहनु भएको छ त, राति मध्यरातमा चाहिँ नि 80 जनाको सिफारिस गर्न ल्याए, अब के अरे मेरो पार्टीको यतिजना न्यायाधीश राखिएन भने त हाम्रो पार्टीको बुमऱ्याङ हुन्छ भनेर उहाँले बोल्नुभयो, समथिङ समथिङ लेखकले भनेर उहाँले भन्नुभएको होइन। भनेपछि त हस्तक्षेप कति बेला भएर रहेछ? हस्तक्षेप त त्यति बेला भएको थियो जति बेला कोर्टको खल्तीबाट नाम निकालेर दलले तत्त दलहरूले चाहिँ नि मेरो यतिजना न्यायाधीश, ढिस्कानाको यति न्यायाधीश, फलानाको यतिजना न्यायाधीश नियुक्ति गर्नुपर्छ भन्दै गर्दा चाहिँ बल्ल त्यति बेला चाहिँ सरकारको हस्तक्षेप भएको थियो भन्ने बुझिन्छ सर। अहिले कहीँ सरकारको हस्तक्षेप भएको थिएन। न्याय परिषदको सदस्यहरूले जसलाई चाहे, जसलाई उपयुक्त ठाने त्यसलाई नियुक्ति दिए। यसमा यो कुनै विवादको ल्याउन जरुरी छैन यस विषयमा।
भने
सरकारको हस्तक्षेप त त्यति बेला भएको थियो। अहिले सारा न्यायालयमा यो जम्मै यो गार्बेजहरू भर्ती कसरी भयो भनेर तपाईँले प्रश्न गर्नुभयो भने नि त्यो त्यति बेलाको सरकारकै कारणले भयो।
गार्बेज, ओहो, न्यायपालिकाभित्र छ यो, कस्तो ठुलो शब्द बोलिदिनु भयो, भरौँ शब्द के।
तपाईँ के कुरा गर्नुहुन्छ सर? तपाईँ के कुरा गर्नुहुन्छ? न्यायालयभित्र जति फोहोर काहीँ छैन अन्त भन्न नमिल्ने भएर नभनिराखेको कतिपय कुराहरू ओकलिरहन उपयुक्त हुँदैन भनेर पनि नभनिराखेको कुरा हो। न्यायालयभित्र जति फोहोर काहीँ जम्मा भएको छैन। फोहोर के अर्थमा भने होला, अब मान्य न्यायाधीशहरू सबै उच्च लेभलका हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, तर दलको ट्याग लागेर जान्नु जरुरी छैन नि। न्यायालयमा जाने भने त दल होइन नि, दलको प्रतिनिधि जाने होइन नि सर। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका यो तिनवटा त अङ्ग फरक फरक अङ्गहरू हुन्। ती आफ्नै स्वायत्त अधिकारहरू हुन्छ तिनीहरूको, होइन, आफ्नै किसिमको अस्तित्व हुन्छ। चेक एन्ड ब्यालेन्सको लागि तिनवटा अङ्गहरू तय गरिएको छ। त्यस कारणले त्यो चेक एन्ड ब्यालेन्सको लागि तय गरेको अङ्गहरूमाथि हस्तक्षेप त्यति बेलाको सरकारले गरेको थियो। त्यति बेलाकै आँखाबाट, त्यति बेलाकै चस्माबाट उनीहरूले अहिले हेरिराखेका छन्, अहिले पनि हस्तक्षेप भएको होला भन्ने कुरा अहिले त्यति बेलाको आँखाबाट, त्यति बेलाको चस्माबाट हेरिराखेका छन्। त्यस कारणले अहिले हस्तक्षेप भएको होइन, हस्तक्षेप त त्यति बेला भएको थियो जति बेला उहाँहरू कोर्टको खल्तीबाट न्यायाधीशको नाम दिनुहुन्थ्यो, होइन, पार्टीको दल दलबाट सिफारिस भएर न्यायाधीशहरू जान्थे, जान बाध्य थिए। त्यति बेला न्यायाधीशहरू पनि जान बाध्य थिए, उहाँहरू इलिजिबल हुनुहुन्थ्यो, क्षमतावान हुनुहुन्थ्यो, तैपनि दलको ट्याग नलाइकन उहाँहरू जान पाउने अवस्था थिएन, दलको पछाडि नलाइकन उहाँहरू जान पाउने अवस्था थिएन। एकचोटि हल्ला आएको थिएन। तपाईँ चाहिँ नि न्यायालयमा नियुक्ति भएका न्यायाधीशहरू दलको कार्यालयमा चाहिँ नि अब धन्यवाद व्यक्त गर्न गइराखेका थिए, त्यो त आएको थियो त मिडियामा, देख्नुभयो नि। त्यति बेला चाहिँ हस्तक्षेप भएको थियो, अहिले हस्तक्षेप भएको होइन।
तर एउटा सर्टमा हिलो लाग्यो रे, तर उसको मन सफा छ भनेको मतलब दलको ट्याग लाउँदैमा उसले कार्य सम्पादन, न्याय सम्पादन राम्रो गरेको छ भने ऊ किन प्रधान न्यायाधीश नबन्ने?
सर एउटा कुरा नि, तपाईँ यस्तो स्पेसिफिक ठाउँहरू हुन्छन् जहाँ चाहिँ दलको प्रतिनिधिहरू जान मिल्दैन, दलीय प्रशिक्षण प्राप्त मान्छेहरू जान मिल्दैन, जस्तो सेनामा जान मिल्दैन, अहिले त प्रहरीमा पनि जान मिल्दैन भन्छन्, तर प्रहरीमा पनि त्यही गरिरहेका छन्। 2007 सालको मुक्ति सेनालाई प्रहरीमा नियुक्ति गर्दाखेरिमा के भयो? मुक्ति सेनालाई मर्ज गर्दाखेरिमा आज प्रहरी के भयो? पुरै राजनीतिकरण भयो। हेर्नुहोस् है, सेनालाई पनि राजनीतिकरण गराउने उद्देश्य गरिरहेको थियो, किन भन्दा तत्कालीन माओवादी सेनालाई चाहिँ सिधै चाहिँ त्यो जङ्गलमा बसेर चाहिँ नि देशकै नागरिकको विरुद्धमा लड्दै गरेको सेनालाई चाहिँ कहाँ गरिरहेको थियो? नेपाली सेनामा भर्ती गरिरहेको थियो। त्यति बेला पनि राजनीतिकरण हुने अवस्था थियो, तर सेनाहरूले आन्तरिक रूपमा त्यो कुरालाई बचाए, किन भन्दा उनीहरूको एकाकार हुन नदिएर छिन्न भिन्न बनाएर काम लगाएर उनीहरूले चाहिँ नि त्यसलाई अब राम्रो तरिकाले चाहिँ नि त्यसलाई सेटलमेन्ट गरे, धन्न नेपाली सेना बच्यो। त्यस्तै गरी न्यायपालिकामा यो सङ्क्रमण भएको कारणले न्यायपालिका बच्ने अवस्थामा थिएन। न्यायपालिका भनेको अन्तिम सत्य, त्यहाँ चाहिँ नि त्यो न्यायाधीशलाई त लर्ड भगवान सरह मानिन्छ। उहाँहरूको मुखबाट जे मुखारबिन्दबाट अथवा उहाँहरूको निर्णयबाट जे कुरा आयो त्यो अन्तिम सत्य हुन्छ। भनेपछि त्यस्तो ठाउँमा चाहिँ राजनीति प्रशिक्षण प्राप्त कार्यकर्तालाई लग्यो भने के हुन्छ? तपाईँ जतिसुकै कार्य सम्पादन गर्न सक्ने क्षमतावान होस् न, तर त्यसको कहीँ न कहीँ कतै तुस बाँकी रहन्छ, त्यो दलीय त्यो प्रशिक्षण बाँकी रहन्छ। त्यस कारणले त्यहाँ लान हुँदैन भन्ने मान्यता छ, त्यस कारणले पनि लानु हुँदैन।
संवैधानिक परिषद जुन बनेको छ, हुन त यहाँमाथि पनि औँला ठडाइरहेको छ, तर उपसभामुखको हेर्नुभयो होला नि तपाईँले, च्याट जेपिटीबाट जुन उहाँले विवरणसहित फेसबुक स्टेटस राख्नुभयो, प्रधान न्यायाधीश जस्तो कतिले के भनेका छन् भने प्रधान न्यायाधीश जस्तो उच्च ओहदा छानिरहँदाखेरि, न्यायपालिका प्रमुख छानिरहँदाखेरि गुगलको भरमा कति आलो काँचो देखिएन यो।
सुन्नुहोस्, कतिपय कुराहरू आलोकाँचो थिए होला, स्वाभाविक हो, उमेर अनुसार पनि मान्छे परिपक्व हुन्छ र अब काम गरेको अनुभवले पनि मान्छे परिपक्व हुन्छ। तर के छ भने काम गरेको अनुभव नहुँदैमा त्यसले केही पनि गर्न सक्दैन भन्ने पनि होइन। काम गर्दा गर्दै जान्दछ उसले, केही कुराहरू सिक्छ उसले, होइन? त्यो न्याय परिषदमा उहाँ मात्रै हुनुहुन्थेन, अरू पनि थुप्रै विज्ञ मान्छेहरू हुनुहुन्थ्यो न्याय परिषदमा। कि त न्याय परिषदै मान्य होइन भन्नु पर्यो, होइन भने न्याय परिषदको सदस्यले गरेको निर्णयलाई चाहिँ मान्य हुनुपर्छ क्या सर। त्यस कारणले पनि म के भन्छु भने न्याय परिषदले जे निर्णय गर्यो संविधान त त्यो निर्णय सही छ भनेर मान्नुपर्छ।
अहिले एमाले काङ्ग्रेस पुराना दलका नेताहरूले त यो विशुद्ध रूपमा राजनीतिकरण गरेको छ, बालेन पनि पुरानो दलभन्दा के फरक भए, राजनीति भयो प्रधान न्यायाधीशमा पनि भनेर पुरानो दल त बचेर काटिरहेछ नि त।
होइन, उहाँहरूले बनाएको संविधान हो नि त त्यति बेला। यो बालेनले बनाएको संविधान पनि होइन र नयाँ अहिले आएको चाहिँ नि अब अहिले संसदमा बसेको चाहिँ नि नयाँ हरूले बनाएको संविधान पनि होइन। संविधान त त्यति बेला उहाँहरूले बनाउनु भएको थियो नि त। कुन मकसदले बनाउनु भएको थियो त्यति बेला संविधान? यही राजनीतिकरण गर्ने उद्देश्यले उहाँहरूले त्यो मकसदले संविधान बनाउनु भएको थियो। संसारको उत्कृष्ट संविधान भन्दै गर्दाखेरिमा यो संविधानलाई अहिले जो मौजुदा संविधानलाई संसारको उत्कृष्ट संविधान भन्न त उहाँहरू बोल्नुहुन्न नि, तर संसारकै उत्कृष्ट संविधान पनि भन्न नछोड्ने, फेरि अनि त्यसपछि त्यही संविधान मुताबिक बनेको एउटा न्याय परिषदलाई पनि उहाँहरू मान्यता दिन नसक्ने, अनि त्यहीभित्र चाहिँ राजनीतिकरण भयो भनेर भन्दै गर्दाखेरिमा उहाँहरूले संविधानमाथि नै प्रश्न खडा गरिरहनु भएको छ। त्यसो भए संशोधन गरौँ त। हिजो एमाले र काङ्ग्रेसको चाहिँ नि त्यत्रो चाहिँ दुई तिहाईको, झन्डै दुई तिहाईको सरकार बनाएको थियो त संविधान संशोधन गर्नकै लागि भनेर बनाएको थियो त, किन भन्यो? किन त्यो सरकारले संविधान संशोधन गर्न सकेन? आजको यो परिस्थिति सिर्जना किन हुनु पर्यो भनेपछि त उहाँहरू के चाहनुहुन्थ्यो भने उहाँहरू कुनै युगको जङ्गबहादुर बन्न चाहनुहुन्थ्यो। त्यो कारणले, उहाँहरूको व्यथितिको कारणले, उहाँहरूले हरेक ठाउँलाई हरेक क्षेत्रलाई राजनीतिकरण गरेको कारणले यो परिस्थिति सिर्जना भएको, भदौ 23 गतेको परिस्थिति सिर्जना भएको हो। बुझ्नु भएन?
अब रातारात जसरी
उहाँहरूले सिर्जना गरेको त्यो परिस्थिति उहाँहरूले सिर्जना गरेको, के एमाले, काङ्ग्रेस, माओवादी र तत्कालीन राप्रपाले सिर्जना गरेको त्यो परिस्थिति, बुझ्नु भएन? जो जो सत्तामा बसिरहनु भएको थियो उहाँहरूले सिर्जना गरेको परिस्थिति हो। त्यस कारणले उहाँहरूले जुन परिस्थिति सिर्जना गरेर अब नयाँ वातावरण सिर्जना भयो, फेरि त्यो माथि पनि त्यही त्यति बेलाकै संविधान हाबी छ, उहाँहरूले बनाएको संविधान हाबी छ त। अनि उहाँहरूले प्रश्न कसलाई गर्ने? आफूलाई गर्नु पर्दैन। अर्कालाई यसरी औँलो ठाडो गरिरहँदाखेरिमा तिनवटा औँला आफूतिर फर्केको हुन्छ महाशय, त्यो कुरा पनि याद राख्नु होला। काङ्ग्रेस, एमाले र माओवादी, त्यति तत्कालीन राप्रपाले, म त्यो भन्न चाहन्छु।
अब अध्यादेश जसरी ल्याइयो, हुन त प्रधान न्यायाधीशसँग पनि यसलाई सम्बन्धित छ होइन, यसमा पनि समन्वय हुन्छ भन्ने कुराहरू पनि आए। अब अध्यादेश प्रतिनिधि सभामा जाला, राष्ट्रिय सभामा जाला, राष्ट्रिय सभामा बहुमत छैन, किनभने रासोपा नै छैन भनौँ न राष्ट्रिय सभामा, प्रतिनिधि सभाबाट त पारित होला अरे। अब कसरी अगाडि बढ्छ यो अध्यादेश?
सर, राम्रा कामको लागि कसैले छेकबार गर्नु हुँदैन। कसका सदस्य छन् छैनन् होइनन्। प्रतिनिधि सभामा, राष्ट्रिय सभामा भएका सदस्यहरू ती राष्ट्रका सदस्यहरू हुन्, कुनै दलका होइनन्। त्यस कारणले गर्दा राष्ट्रमा राम्रो काम गर्नको लागि, असल काम गर्नको लागि असल नियतले जुन जुन कामहरू हुन्छ, सरकारले जुन जुन काम गर्छ, असल नियतले गरेका कामहरूलाई चाहिँ नि सबैले सेल्युट गर्नुपर्छ, सबैले पास गर्नुपर्छ, सबैले सम्मान गर्नुपर्छ। राष्ट्रिय सभाका सदस्यहरू कुनै दलका प्रतिनिधि होइनन्, ती राष्ट्रका प्रतिनिधिहरू हुन्, त्यो संसदको प्रतिनिधि हो, बुझ्नु भएन? त्यो प्रतिनिधि सभाका प्रतिनिधिहरू पनि, त्यो प्रतिनिधि सदस्यहरू पनि त्यो कुनै दलका होइनन्, ती देशका र यो नेपाल राष्ट्रको संविधान त्यो संसदको प्रतिनिधिहरू हुन्। त्यही कारणले यो वा त्यो भनेर दलको ट्याग लगाइरहनु जरुरी छैन। राम्रा कामको लागि सरकारलाई समर्थन गर्नुपर्छ र नराम्रा काम गर्न लाग्यो भने खबरदारी गर्ने चाहिँ प्रतिपक्षले हो।
तपाईँलाई लाग्ला यो अध्यादेश यसरी पारित होला राष्ट्रिय सभा दुवै सदनबाट?
ए सर, यो कुनै सौहार्दपूर्ण तरिकाले पारित हुनुपर्छ, यसलाई सौहार्दपूर्णले लिनुपर्छ, स्वीकार गर्नुपर्छ।
सम्भव छ भन्ने कुरा आयो।
सम्भव हुन्छ, संसारका सबै राम्रा कामहरू सम्भव हुन्छन्, राम्रा कामहरू सम्भव हुनको लागि नै आउने हुन्। त्यस कारणले महाभारतको युद्ध सम्भव थियो। 11 अक्षौहिणी सेना लिएर लडिरहेको अब चाहिँ कौरवलाई चाहिँ 7 अक्षौहिणी सेनाले लडेर जित्छ भन्ने सम्भव थियो? सम्भव थिएन नि, तर सम्भव भयो। किन भन्दा सत्य र राम्रो पक्षले चाहिँ जहिले पनि जित्छ र जित्नुपर्छ।
प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत थियो रासोपासँग, भलै राष्ट्रिय सभामा नहोला, सरकार उसैको थियो। यति पावरफुल शक्ति भइरहँदाखेरि, शक्तिशाली एउटा सरकार, शक्तिशाली एउटा दल भइरहँदाखेरि अध्यादेश ल्याउनु पनि जरुरत किन पर्यो?
सर एउटा ल एकदम अहिले सर्वोत्कृष्ट प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद।
सदन थियो त त्यत्रो सदनबाट डङ डङ पास
म के भन्छु भने अध्यादेश किन ल्याउँछन् र बेला बेलामा किन अध्यादेश ल्याउनुपर्छ सरकारले भन्ने तपाईँले प्रश्न गर्नुभयो, त्यसको उत्तर म यसरी दिन चाहन्छु कि विगतको देख्नु भएन, एक वर्षसम्म संसद चलाउँदा, एकचोटि संसद चलाउँदा, एक दिन संसद चलाउँदा 10 लाख खर्च हुन्छ भनेर हिजो त्यो ज्ञानेन्द्र शाहीले भनिरहनु भएको थियो। त्यहाँको हिसाब किताब कति हुन्छ हामीलाई थाहा छैन, तर लगभग 10 लाखको हाराहारीमा त हुन्छ भन्ने कुरो त उहाँले प्रमाणित गरिसक्नु भएको छ। भनेपछि त्यतिका खर्च गरेर दिन 365 दिनमा अब 300 दिन संसद चलाएर एउटा कानुन पास गरेको पनि इतिहास छ, जम्मा एउटा एक वर्षमा।
एक वर्षमा।
त्यो संसदले। अनि त्यो संसदको पछि लाग्यो भने के हुन्छ? अकर्मण्यता हुँदैन, त्यो काम गर्ने परिस्थिति सिर्जना हुन्छ। अहिलेको स्पिडमा यो स्पिडमा काम गर्ने परिस्थिति सिर्जना हुन्छ। अनि यिनीहरूलाई पनि त्यही खाल्डोमा लगाएर जाग्ने, त्यही फेल गराउने। अहिलेको युवाहरूको त यत्रो सरकार, यो यत्रो जनताले चाहिँ नि दुई तिहाई बहुमत दिएर आएको इतिहासकै त्यो 2015 सालमा एकचोटि आएको थियो यो खालको अब चाहिँ बहुमत अब अहिले आइराखेको छ भनेपछि त्यो एउटा इतिहासलाई मेट्न खोज्दैछन् यिनीहरूले, बुझ्नु भएन? यिनीहरूले त त्यो संसदमा लगेर चाहिँ त्यो सारा त्यो चिजलाई झिँगलेर कामै नलाइन बनाएर पत्रो बनाएर डस्टबिनमा फाल्ने कोसिस यिनीहरूले गरिराखेको थिए। त्यो कारणले पनि अध्यादेश आएको हो भन्ने मान्यता राख्नुपर्छ अहिलेको अध्यादेशलाई। तर उहाँहरूलाई म के भन्न चाहन्छु भने विगतका एमाले, काङ्ग्रेस, माओवादी लगायत राप्रपा जस्ता दलहरूलाई म के भन्न चाहन्छु भने विगतमा कसैका दल फुटाउनलाई ल्याएको जस्तो अध्यादेश होइन। हिजो माओवादी र काङ्ग्रेसको सरकार हुँदै गर्दाखेरिमा एमालेलाई फुटाउन अध्यादेश ल्याएको होइन, अर्काको दल फुटाउन अर्कालाई समाप्त बनाउन ल्याएको अध्यादेश जस्तो होइन। यो अध्यादेश मुलुक बनाउन ल्याएको अध्यादेश हो, मुलुकको हरेक अङ्गलाई एक्टिभ बनाउनलाई, सुचारू बनाउनलाई ल्याएको अध्यादेश हो। त्यस कारणले यसको स्वागत गर्नुपर्छ उहाँहरूले पनि। किन भन्दा विगतमा गरेका गल्तीहरूलाई नदोहोऱ्याउनुहोस्, अझ निमिट्यान्न हुनुहोला। अहिले निमिट्यान्न भइसक्नु भएको छ, भोलि पनि फेरि निमिट्यान्न हुनुहोला। विगतको जस्तो गल्ती नदोहोऱ्याउनुहोस्, बरु तपाईँहरू रियलाइज गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, होइन, जनताको अगाडि क्षमा याचना गर्नुहोस्, तब तपाईँहरूको उन्नति त्यसमा रहन्छ। होइन भने यस्तो किसिमको दम्भ घमण्ड फेरि पनि राखिराख्नुभयो भने नि तपाईँहरूको समाप्ति अन्त्य हुने बाहेक अरू कुनै बाटो देख्दिनँ म।
पारित हुन्छ हुँदैन होइन, हुनैपर्छ भन्ने जोड तपाईँको।
हुनैपर्छ, हुनैपर्छ। जनताको दबाबमा पारित हुन्छ यो। के कुरा गर्नुहुन्छ? 3 करोड जनताले हेरिराखेको छ, अन्तर्राष्ट्रियले हेरिराखेको छ, राम्रा काम गरिरहेको छ सरकारले भन्ने कुरा सबैले बुझिराखेका छन्। राम्रा कामको लागि आइराखेको छ यो अध्यादेश भन्ने कुरा बुझिराखेका छन्। यिनीहरूले हलो अड्काउने र गोरु पिट्ने काम गर्थे, अहिले त्यो गर्न पाएका छैनन् क्या सर?
अब जसरी पूर्व प्रधानमन्त्रीज्यू अथवा पूर्व प्रधान न्यायाधीशज्यूको वक्तव्यहरू आए पछिल्लो समयमा, हुन त हिजो उहाँले अलिकति क्ल्यारिफाई पनि गर्नुभयो कि मैले चाहिँ जुन व्यक्ति मसँग पत्रकार साथी भाइ जो मलाई प्रश्न सोध्न आउनु भएको थियो उहाँसँग मलाई समस्या थियो, त्यही भएर मैले उहाँलाई भनेको हो भन्ने कुराहरू त गर्नुभयो। तर पछिल्लो समयमा यो बालेन सरकारप्रति उहाँको अलिकति वितृष्णा बढेको जस्तो, हुन त आमा छोराको रिलेसन कसरी यसरी दुश्मनीमा परिणत भयो, के देख्नुहुन्छ यसमा चाहिँ?
होइन सागरजी, म के भन्छु भने मान्छेको स्वभाव सधैँ एकनास हुँदैन, मान्छेको मुड पनि एकनास हुँदैन। तर त्यसो हुँदैन भन्दैमा एकचोटि त्यत्रो वरिष्ठतम पदमा बसिसक्नु भएको मान्छे, त्यत्रो प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे, प्रधानमन्त्री भइसक्नु भएको मान्छे, यत्रो निर्वाचन गराउनु भयो, त्यो सम्पन्नता गराइसकेको मान्छे, एउटा क्षमतावान मान्छेले गर्ने प्रस्तुति चाहिँ त्यो खालको हुनु हुँदैन मेरो विचारमा। तर मान्छेसँगै एक खालको मोड हुँदैन। कुनै बेला कुनै कुराहरू उहाँले अभिव्यक्त गर्नुभयो होला, होइन, त्यो उहाँले क्षमा याचना गरिसक्नु भएको छ, मैले यो अर्थमा भन्न खोजेँ होइन भनेर भनिसक्नु भएको छ। यसलाई विषय बनाइरहनु, ठुलो विषय बनाइरहनु जरुरी पनि छ जस्तो मलाई लाग्दैन। किन भन्दा मान्छे सधैँ एकनास हुँदैन नि सर। मान्छे त मान्छेबाटै त हो गल्ती हुने, होइन?
तर रियलाइजेसन भनेको
तर गल्तीलाई रियलाइज गरिसकेपछि, सुधारिसकेपछि त फेरि त्यसलाई गल्तीकै रूपमा प्रस्तुत गरिरहनु त राम्रो हुँदैन भन्ने मलाई लाग्छ।
अब जसरी सरकारको कुरा गरौँ, सरकार जुन स्पिडमा काम गरिरहेको छ, हुन त अहिले मूल्याङ्कन गर्ने बेला भइसकेको छैन, भर्खर एक महिना प्लस दिनमा गइरहेको छ, 100 दिन नै भएको छैन।
100 दिन पनि भएको छैन नि।
अरू भए अरू दलको सरकार बनेको भए हनिमुन पिरियडमै हुन्थ्यो, 100 दिनसम्म त हनिमुन मनाइरहेको हुन्थ्यो, हनिमुन पिरियड भएन।
यिनीहरू बधाई खाँदै हुन्थे, यिनीहरू खादामालामै हुन्थे, यिनीहरू कहाँ त्यो काम गर्थे? यिनीहरूले काम गर्ने वातावरणै हुँदैन थियो नि। यिनीहरू त अब चयन गरेर बस्ने बेला आइसकेको थियो यिनीहरू भएको भए। अब अहिले कमसेकम नयाँ केटाहरूले, यङ जेनेरेसनले राम्रो काम गरिरहेका छन् उनीहरूले।
तर कतिको हनिमुन बिगार्दै नि त भनेको मतलब सुकुम्बासी बस्तीमा जसरी डोजर चल्यो, हुन त हुकुमवासी थियो होला, त्यसको लागि जनताले पनि स्वागत गरेका छन्, तर रुवाबासी त्यो यो चिसोमा पानीको बेला सडकमा ल्याएका उदाहरण पनि छन् नि, अलिकति सोच पुर्याएन हो त्यसमा बालेनले के के भन्नुहुन्छ?
सर हो, कतिपय कुराहरूमा काम गर्दै जाँदा सानातिना गल्ती कमजोरीहरू हुन्छन्, तर त्यो हो भन्दैमा अहिले गरेको सम्पूर्ण काम गलत हो भनेर भन्ने अवस्था पनि छैन सर। किन भन्दा सुकुम्बासीको नाममा, गरिबीको नाममा, होइन, कसैको चाहिने अब त्यो अभावको नाममा त्यो भएका मान्छेहरूले, सम्पन्न मान्छेहरूले, योग्य मान्छेहरूले, धनी मान्छेहरूले त्यो चाहिने हस्तक्षेप गरेर, त्यो अतिक्रमण गरेर खाने प्रवृत्ति बढ्दो थियो, होइन? केही मान्छेहरू सुकुम्बासी छन्, नभएको होइन, हामीले पनि थुप्रैचोटि रिपोर्टिङ गरे हो। सुकुम्बासीलाई बनेको त्यो चाहिने अपार्टमेन्टमा 266वटा अपार्टमेन्ट बनाएको छ, म पनि त्यसमा गएर हेरेर सबै सर्वेक्षण गरेर ठिक छ भन्ने हिसाब किताबले आएको हो। तर त्यो अवस्था त्यहाँ वास्तविक सुकुम्बासीहरूलाई त्यहाँ जान नदिनेहरू को थियो भन्दा ती हुकुमवासीहरू थिए, जसले चाहिँ नि 1 आना जग्गा किन्ने, 15 आना जग्गा हडपेर 16 आना बनाएर चाहिँ घर बनाएर बसेका पनि देखियो, हो कि होइन भन्नुहोस् न। अनि कसैले चाहिँ नि 10वटा घर भएर पनि त्यही सुकुम्बासी टोलमा आएर फेरि घर बनाएर भाडामा लगाए पनि देखियो, होइन? अब कहाँ कहाँ देशका विभिन्न ठाउँमा मेरो जमिन जग्गा यति छ, मेरा छोराछोरीहरू विदेशमा छन्, मेरा छोराछोरी डाक्टर इन्जिनियर छन् भन्नेहरू पनि आएर फेरि त्यही सुकुम्बासीकै लाई अगाडि बनाएर अगाडि पर्दा अगाडि राखेर चाहिँ आफू पर्दा पछाडि चाहिँ नि मोजमस्ती गरे पनि देखियो। त्यो परिस्थितिलाई चाहिँ एक दिन चिर्नुपर्ने जरुरी थियो, गर्नै पर्ने थियो, त्यो नगरी नहुने थियो। तर त्यो भन्दैमा यसको मतलब गरिबहरूलाई जोसँग एउटा त्यो टेक्ने जमिन छैन, जसको एउटा बास छैन, एउटा घाँसको लागि उसले दिनभरि तडपिनुपर्छ होइन, भर्खरै काममा जानुपर्छ, त्यस्ता मान्छेहरूको लागि सरकारले जिम्मा लिनुपर्छ, त्यस्ताहरूको लागि बासको व्यवस्था गरिदिनुपर्छ, तिनीहरूका केटाकेटीहरूलाई पढ्ने व्यवस्था गरिदिनुपर्छ, तिनीहरूलाई अब कामको व्यवस्था गरिदिनुपर्छ र तिनीहरूलाई काहीँ न कहीँ हामी पनि नेपाली जनता हौँ, नेपालकै मान्छे हौँ र हाम्रो पनि यो ठाउँमा एक टुक्रा जमिन छ अथवा काहीँ टेक्ने भूमि छ, हाम्रो आफ्नै बास छ भन्ने वातावरण चाहिँ त्यो सरकारले तय गरिदिनुपर्छ होइन। तर बाँकी जो जो मान्छे सुकुम्बासीको नाममा आएर त्यो सरकारी जमिन हडपेर बसेका छन् तिनीमाथि चाहिँ सख्त कारवाही गर्नुपर्छ, तिनीहरूलाई चाहिँ कानुनको कठघरामा उभ्याउनुपर्छ, तिनीहरूबाट चाहिँ नि सबै हर्जना जरिवाना असुल उपर गर्नुपर्छ र तिनीहरूलाई जेल चलान पनि गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
हुकुमवासीलाई छुट छैन, अब बालेन सरकारको अन्तिममा प्रश्न सोधेँ मैले, जसरी बालेनको कामहरू हेरौँ पछिल्लो समयमा यो 40 दिनको भित्र नै उसले गरेका कामहरू कतिपय राम्रा छन्, कतिपयमा आवाज उठिरहेका छन्, विपक्षी दलले त खेदै खनिरहेको छ।
छुट छैन। हो,
र बिचमा जसरी विदेशीहरू आउने, तपाईँ त भारतसँग निकै नजिक हुनुहुन्छ, भारतबाट नै आउनुभयो विशिष्ट पाहुनाहरू, अमेरिकाबाट दुई दुईजना आउनुभयो, कसैलाई भेट गर्दैनन् बालेन, आफ्नै दुनियाँमा रमाइरहेका छन्, कहिलेकाहीँ फोटो मात्रै आउँछ, त्यो पनि बालेनबाट, पिएमओबाट आउँदैन, पिएमओ अफिसबाट आउँदैन, बालेनबाट आउँछन्, लुकीछिपीमा काम गरिरहेका छन्, लुसिफरको ट्याग हटाए जस्तो अहिले सेतो ड्रेसमा देखिन्छन्। के हो खासमा बालेन कस्तो पात्र भइरहेको छ यो 40 दिनको?
यस्तो होइन, हेर्नुहोस्, अब बालेन भनेको नेपालको प्रधानमन्त्री हो। प्रधानमन्त्रीको प्रोटोकल र हाम्रो आउने पाहुनाहरू, मित्र राष्ट्रबाट आउने पाहुनाहरू र मित्र के अरे छिमेकी राष्ट्रबाट आउने पाहुनाहरूको बिच प्रोटोकल मिलान नभएको कारणले उहाँले भेट्नु भएन होला भन्ने मलाई लाग्छ। मलाई चाहिँ उहाँ लुकीछिपी हिँड्नु भएको छ भन्ने मलाई लाग्दैन, किन भन्दा प्रोटोकलको कुरा पनि त हुन्छ नि सर, होइन? एउटा प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीलाई भेटेन भने पो फरक कुरा हो त, त्यहाँ पो प्रश्न उठ्छ त, होइन? अब एउटा प्रधानमन्त्रीले एउटा अरू देशबाट आउनुभएको पाहुना राजदूतलाई भेटेन भनेर त्यति धेरै त्यो ईर्ष्या रिस राखिरहनु पनि कुनै जरुरी जस्तो मलाई लाग्दैन।
राजदूत अथवा कुनै दूत।
किनभने उहाँहरूको प्रोटोकल मिलान भएन, उहाँहरूले उहाँकै प्रोटोकलको मान्छेलाई भेट्नुभयो, उहाँकै प्रोटोकलको मान्छेसँग कुराकानी गर्नुभयो, छलफल गर्नुभयो, आफ्नो विषयगत कुराहरू उठान गर्नुभयो, अनि कसरी बैठान गर्न सकिन्छ भनेर छलफल पनि गर्नुभयो होला। त्यो कुराहरू त हामीलाई थाहा हुँदैन, होइन? त्यो खालको भेटघाट त भयो होला नि पक्कै पनि। भनेपछि त अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, माननीय नरेन्द्र मोदीजी आउँदाखेरिमा हाम्रो प्रधानमन्त्रीले भेट गर्नु भएन भने त्यति बेला प्रश्न उठ्न सक्छ। जस्तो अब चिनिया चिनिया राष्ट्रपति सी जिनपिङ आउँदाखेरिमा चाहिँ नि नेपालको राष्ट्रपतिले या प्रधानमन्त्रीले भेट्नु भएन भने अनि त्यति बेला प्रश्न खडा हुन सक्छ। जस्तो अमेरिकाको प्रधानमन्त्री डोनाल्ड ट्रम्प आउँदाखेरिमा उहाँले भेट्नु भएन, उहाँसँग बालेनजीले भेट्नु भएन, हाम्रो नेपालको प्रधानमन्त्रीले भेट्नु भएन भने अनि त्यति बेला प्रश्न खडा हुन सक्छ। अरू कोही देशको एबिसी प्रधानमन्त्री या राष्ट्रपति आउँदाखेरिमा, उच्च प्रोटोकलको मान्छेहरू आउँदाखेरिमा उहाँले भेट्नु भएन भने, आफू समानको प्रोटोकलको मान्छेहरू आउँदाखेरिमा भेट्नु भएन भने त्यति बेला प्रश्न खडा गर्नुपर्छ।
तर विश्वले एकदमै शक्तिशाली मान्छेको लिस्टमा राखेका बालेन्द्र शाह, जसले जारी गरेको एउटा नोटिस, पक्राउ पुर्जी नै भनौँ न, पूर्व प्रधानमन्त्री र उहाँको पत्नी देउबा आर्जु, उहाँको बारेमा तपाईँ अझ धेरै नजिकबाट बुझ्नुहुन्छ, उहाँहरूलाई इन्टरपोलले नोटिस जारी गर्न मनाइ गरिदियो भनेको पावर त लागेन त, बालेनको पनि पावर देखिएन त त्यहाँ भन्ने पनि छन् नि कतिजना।
यस्तो हो, त्यो कुरा होइन। त्यो कस्तो भने कुनै पनि कानुनको प्रोसिड्युर हुन्छ, प्रक्रिया हुन्छ। त्यो प्रक्रिया पुरा नभएको कारणले मात्रै इन्टरपोलले त्यो नोटिस जारी नगरेको हो, त्यो निवेदन नलिएको हो। अब प्रोसेस पुरा भइसकेपछि इन्टरपोलले पनि लिन्छ, अन्तर्राष्ट्रिय पुलिसहरूको सङ्गठन हो त्यो, होइन, लिन्छ, लिनुपर्छ। त्यो पुरा प्रोसेस पुरा नभएको कारणले मात्रै हो त्यो रोकिएको, कसैका पावर नपुगेर अथवा बढी भएर होइन। मलाई त्यस्तो लाग्छ।
एउटा अन्तिम प्रश्न मेरो चाहिँ, तपाईँले जसरी यति धेरै कुरा हुँदै गर्दाखेरि प्रधानमन्त्री धेरै मान्छेले आश गरेका व्यक्ति होइन, त्यही अनुसारको दुई तिहाई पनि लिएर आइराख्नु भएको छ र एउटा आशा पनि बोकेर आइराख्नु भएको छ। यो हुँदै गर्दाखेरि यो लगभग 40 दिनको उहाँको काम गराइ होइन, सबै हेर्दा चाहिँ तपाईँ एउटा राजनीतिक विश्लेषक भएको नाताले कसरी हेरिराख्नु भएको छ?
40 दिनको काम गराइ एकदम स्पिडमा छ काम हो, उहाँहरूले काम गरेर परिणाम दिने उद्देश्यले उहाँहरू गइरहनु भएको छ, होइन। परिणाम दिनको लागि यो स्पिड जरुरी पनि छ, यो स्पिरिट पनि जरुरी छ, होइन, स्पिड विथ स्पिरिट जरुरी छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको काम गराइमा काहीँ कतै सामान्यतया गल्ती कमजोरी भयो होला, त्यो गल्ती कमजोरीलाई फेरि दोहोऱ्याउनु हुँदैन, रियलाइज गर्नुपर्छ, होइन। तर उहाँले परिणाम दिने हिसाबले काम गरिरहनु भएको छ, त्यस कारणले यो काम गराइलाई राम्रै हो भन्ने मान्नुपर्छ।
कतिपय कुराहरू कमी कमजोरी छ भने तपाईँ हामी जस्तो मिडियामा बोल्नेहरूले, मिडियावालाले पनि त्यो सच्याइदिनुपर्छ, किन भन्दा सच्याउनको लागि आग्रह गरिदिनुपर्छ हामीहरूले पनि। तर अहिलेसम्म त्यस्तो किसिमको त्यो गर्नै नहुने गल्ती उहाँहरूले गर्नु भएको छ जस्तो मलाई लाग्दैन। त्यस्तो हुन्थ्यो भने त हामी पनि त भन्थ्यौँ नि, हामी पनि किन चुपचाप लागिरहन्थ्यौँ? हामीले पनि उहाँको दाना पानी खाएर बसेका त होइन, हामी आफ्नै दाना पानी खाइराखेका छौँ। भनेपछि त हामी पनि त कतै कमी कमजोरी भएको भए खबरदार भन्थ्यौँ नि त। विगतका सरकारहरूलाई पनि हामीले खबरदारी गरेकै हो, होइन? नगरे त होइन, होइन? साँच्चीकै प्रतिपक्षी भने त कि मिडियामा बोल्ने हुन्छ कि मिडियावालै हुन्छ यो देशमा त, होइन? अहिले पनि म त प्रतिपक्षी देख्दिनँ, होइन? हिजो पनि प्रतिपक्षी थिएनन्, हिजो पनि प्रतिपक्षी जो थिए हामी थियौँ, तपाईँहरू हुनुहुन्थ्यो, मिडियावालाहरू हुनुहुन्थ्यो, र हामीले नै प्रश्न खडा गरिराख्थ्यौँ। तर बरु हाम्रा कुराहरू उहाँहरू सुन्नु हुँदैन थियो, हाम्रा सुझावहरू उहाँहरूले लिनु हुँदैन थियो, होइन? पालना गर्नु हुँदैन थियो, राम्रा कुराहरूलाई पनि राम्रो ठान्नु हुँदैन थियो, नराम्रा कुराहरूलाई त नराम्रो ठान्नु स्वाभाविकै हो, तर राम्रा कुराहरूलाई पनि उहाँहरूले राम्रो ठान्नु भएन र त्यसलाई पालना गर्नु भएन, उहाँहरूले एक्सेप्ट गर्नु भएन। त्यस कारणले उहाँहरूको त्यो दुर्दिन आज देखा परेको पुराना दलहरूको।
पुराना दलको
त्यस कारणले अहिलेको सरकारले पनि राम्रो काम गरिन्जेल हामी वाहवाही नै गर्छौँ, राम्रो काम गर्नुभएको छ भन्छौँ। तर जुन दिन तपाईँहरूले पनि नराम्रो काम गर्नुहुन्छ, विगतको दलहरूलाई जसरी, विगतको सरकारहरूलाई जसरी औँलो ठाडो गरेको थियो, हामी पनि त्यति बेला औँलो ठाडो गर्छौँ। त्यस कारणले तपाईँहरू पनि सावधानीपूर्वक काम गर्नुहोस् र तपाईँहरूको काममा कुनै छेकबार हुँदैन। छेकबार भयो भने 3 करोड जनता उभिन तयार छन् भन्ने कुरा चाहिँ म यही मिडिया मार्फत तपाईँहरूलाई सन्देश दिन चाहन्छु।
अर्को एउटा प्रश्न चाहिँ तपाईँलाई, जसरी उहाँ अहिले प्रधानमन्त्रीज्यू बालेन्द्र शाह बिहान 9 बजे अफिस जानुहुन्छ, बेलुका 6:30 बजे रात परिसके पछाडि फर्किरहेका धेरै फुटेजहरू हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। र कुनै पनि काम यता बालुवाटारबाट गर्नुभएको छैन, सबै काम सिंहदरबार मात्र गरिराख्नु भएको छ। यसले चाहिँ के देखाउँछ खासमा?
बालुवाटार त रेसिडेन्स हो नि, प्रधानमन्त्रीको रेसिडेन्स हो नि, काम गर्ने अफिस होइन नि, अफिस होइन नि।
तर पहिला यस्तो हुँदैन थियो नि त, पहिला सबै मिटिङहरू त बालुवाटारमा हुन्थ्यो पहिला।
पहिला त पार्टीको मिटिङ समेत गरिदिन्थे नि बालुवाटारमा, पार्टीको जसको सरकार हुन्थ्यो उसले आफ्नो दलको सहित मिटिङ त्यहीँ गरिदिन्थ्यो, होइन? कामको कुरा त परै जाओस्, होइन? त्योसम्म व्यथिति भइसकेको थियो, त्योसम्म विकृति भइरहेको थियो, तर उहाँले त्यो कुरा त गर्नुभएको छैन। उहाँको पार्टीको मिटिङ त्यहाँ गर्नुभएको छैन, उहाँका कार्यकर्ता त्यहाँ भेट्नु भएको छैन, उहाँको काम गर्ने अब चाहिँ नि अरू चाहिँ नि अरू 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 निकायका प्रतिनिधिहरूलाई पनि त्यहाँ भेट्नु भएको, उहाँले त आफ्नो कार्यालयमा भेट्नु भएको छ। कमसेकम उहाँले अहिले एउटा सिस्टम बसाल्न खोज्नु भएको छ, त्यो कुरालाई हामीले सबैले स्वीकार गर्नुपर्छ
काम एउटा ठाउँमा, परिवार एउटा ठाउँमा, रेसिडेन्ट।
हो। अनि आफ्नो व्यक्तिगत जिन्दगी त एक ठाउँमा हुन्छ, अनि काम अर्को ठाउँमा हुन्छ नि त, होइन? ती सबै कुराहरूलाई गोलमटोल गर्ने ठाउँ त त्यो होइन नि। त्यस कारणले त्यो रेसिडेन्स भनेको रेसिडेन्स हो, किनभने रातभरि आनन्दसँग निदाउनुपर्छ, आफूलाई लागेको चिज, आफूलाई आफ्नो स्वास्थ्यले अनुकूल भएको चिज खाना सही तरिकाले खाना पाउनुपर्छ, होइन?
अहिले आएर चाहिँ जनताले बुझ्यो होला बालुवाटार र सिंहदरबार छुट्टै छुट्टै रहेछन् है। पहिला त उस्तै लाग्थ्यो, बालुवाटारमा हो कि सिंहदरबारमा हो, कुनै मिटिङ बैठक भन्ने।
छुट्टै छुट्टै हो। बालुवाटारमा हो कि सिंहदरबारमा हो कि अथवा दलको कार्यालय हो, कसैले छुट्याउन सक्दैन थियो। अघि मैले त्यो भनिसकेँ नि, दलको मिटिङ पनि त्यहीँ हुन्थ्यो, सिंहदरबार हुने काम पनि त्यहीँ हुन्थ्यो र अनि त्यहाँ हुने काम पनि त्यहीँ हुन्थ्यो। भनेपछि त यो छुट्याउन सक्ने अवस्था थिएन। भनेपछि अहिले देख्नु भएन, त्यही सिंहदरबारमा हिजोको प्रधानमन्त्रीहरू बस्दाखेरिमा प्रधानमन्त्रीको वरिपरि घेरा कति हुन्थ्यो? हरेक इन्ट्रेस्टका मान्छेहरू हुन्थे, हरेक एजेन्सीका मान्छेहरू त्यहीँ हुन्थे, त्यहीँ घेरा लागिरहेका हुन्थ्यो। त्यो घेराबाट छिचोलेर गएर कसैले नमस्कार गर्न समेत पाउने अवस्था थिएन। भनेपछि त कमसेकम उहाँले एउटा सिस्टममा देशलाई ल्याउन खोज्नु भएको छ, त्यो कुरालाई हामीले सबैले आत्मसात गर्नुपर्छ।
जसरी आम नेपाली मान्छेले जनताहरूले अपेक्षा राखेर भोट खन्याए दुई तिहाई, त्यो अपेक्षा अनुसार त्यसो भए प्रधानमन्त्री बालेन्द्र शाह सही ट्र्याकमा छन् भन्ने भन्न सकिन्छ।
अहिलेसम्म उहाँले सही ट्र्याकमा भएर सही मकसद राखेर काम गरिराख्नु भएको छ, सही उद्देश्य राखेर काम गरिरहनु भएको छ, परिणाम ल्याउने हिसाबले काम गरिरहनु भएको छ। त्यस कारणले उहाँले राम्रो काम गरिन्छ, अघि हामीले भन्यौँ नि, राम्रो काम गरिन्जेल हामीले यसलाई एप्रिसिएट गरौँ, स्वीकार गरौँ। जुन दिन उहाँले नराम्रो काम गर्न थाल्नुहुन्छ त्यति बेला हामी पनि खबरदारी गरौँला, समय छ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।